श्री परमात्मने नमः। श्री सरस्वती नमः। श्रीमते रामानुजाय नमः। श्री गुरुभ्यो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। राम रामेति रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यं श्रीराम नाम वरानने। अतुलितबलधामं हेमशैलाभदेहं दनुजवनकृशानं ज्ञानिनाम् अग्रगण्यम् सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। मन्दारमाला कुलितालकायै कपालमालाङ्कितशेखराय दिव्याम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। लक्ष्मीनाथ समारम्भा नाथयामुनमध्यमा वन्दे गुरुपरम्परा। यो नित्यमच्युतपदाम्भुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद् गुरोर्भगवतो सदयैकसिन्धो रामानुजस्य चरणो शरणं प्रपद्ये। प्रथितपरमशिष्यं श्रीधराचार्यसूर्ये विविधमखविधाने मुक्तिनाथं भजन्तं सकलगुणगणाढ्यं योगनिष्ठं च गार्ग्यं कमलनयनवर्यं देशिकं त्वां भजेऽहम्। श्री गुरु चरण सरोज रज निज मनु मुकुर सुधारी। बरनउँ रघुवर विमल जसो जो दायक फल चारे।
बुद्धिहीन तनु जानिके सुमिरो पवन कुमार।
बुद्धिहीन तनु जानिके
बल बुद्धि विद्या देहु मोहे, हरहु कलेश विकार। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर। रामदूत अतुलित बल धामा, अंजनी पुत्र पवन सुत नामा। महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी। कंचन वरण विराज सुवेशा, कानन कुंडल कुंचित केसा। हाथ वज्र और ध्वजा विराजे, कांधे मोजे जने साजे। शंकर सुवन केसरी नंदन, तेज प्रताप महाजगवंदन।
जय हो।
पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे। नासे रोग हरे सब पीरा, जपत निरंतर हनुमत बीरा। संकट ते हनुमान छुड़ावे, मन क्रम वचन ध्यान जो लावे। सब पर राम तपस्वी राजा, तिनके काज सकल तुम साजा। और मनोरथ जो कोई लावे, सोई अमित जीवन फल पावे। चारों जुग परताप तुम्हारा, है प्रसिद्ध जगत उजियारा। साधु संत के तुम रखवारे, असुर निकंदन राम दुआरे। अष्ट सिद्धि नवनिधि के दाता, असबर दीन जानकी माता।
राम रसायन तुम्हारे पासा, सदा रहो रघुपति के दासा। तुम्हारे भजन राम को पावे, जन्म जन्म के दुख बिसरावे।
अंत काल रघुवर पुर जाई, जहाँ जन्म हरि भक्त कहाई। और देवता
चिंतन करे, हनुमत से सर्व सुख करे।
संकट कटे मिटे सब पीरा, हनुमत बलबीरा।
जय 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 हनुमान गोसाई, कृपा करहु गुरुदेव की नाई।
जो सत बार पाठ कर कोई, छूटहि बंदी महासुख होई।
जो यह पढ़े हनुमान चालीसा, होए सिद्धि साखी गौरीसा।
तुलसीदास सदा हरि चेरा, कीजय नाथ हृदय महाडेरा।
श्री राम कथा महोत्सव को, भगवान का भक्तहरूको, आफ्ना आफ्ना माता पिताहरूको, आफ्ना आफ्ना गुरु गोविन्दहरूको, आफ्ना आफ्ना समस्त कुलपितृहरूको, समस्त आयोजक परिवारको, पतित पावन भगवान नामको, रामचन्द्र भगवानको।
जय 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 जय। उद्धार जय जय जय।
अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु। सबैका हृदयमा अन्तर्यामी रूपले विराजमान हुनुभएका सच्चिदानन्द घनपूर्ण ब्रह्म परमात्मा अनन्तानन्त कोटि हामी सबैका अन्तर्हृदयमा विराजमान हुनुभएका उनै पूर्ण ब्रह्म परमात्माका चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गर्दै आराध्य देव श्री पशुपतिनाथ भगवानका चरण कमलमा नमन गर्दै यो मस्तक यो शिरलाई झुकाउँदै आज मलाई यो धार्मिक क्षेत्रमा एउटा आध्यात्मिक जगतमा अगाडि बढ्नको लागि शिक्षा दीक्षा प्रदान गरेर मलाई आशीर्वाद प्रदान गर्नुहुने मेरा सद्गुरुदेव मुक्तिनाथ बाबाज्यूका चरण कमलमा कोटि कोटि नमन गर्दै आजका हाम्रा प्रमुख अतिथिज्यू जो यहाँबाट गइसक्नु भएको छ उहाँप्रति पनि स्मरण गर्दै, उहाँलाई स्मरण गर्दै नमन गर्दै नेपाल जस्तो एउटा परिपृष्ठभूमिमा नारी शक्तिहरू धर्म जागरणको लागि अगाडि बढ्नुपर्छ। मञ्चमा बसेर शास्त्रका प्रवचनहरू, शास्त्रका वाणीहरूलाई समाजमा छर्नुपर्छ भन्ने भावनाको साथमा 108 भागवतको अभियान संकल्प गरेर त्यसमा नारी शक्तिलाई व्यासासनमा राखेर शास्त्रका केही गाथाहरू गान गर्ने यो अवसर प्रदान गर्नुभएको छ। जो सहनशीलताका प्रतिमूर्ति हुनुहुन्छ, सहनशील, जस्तो सुकै अवस्था जस्तो सुकै परिस्थिति आए पनि आफ्नो धर्म, संस्कार र संस्कृतिको लागि आफ्नो सम्पूर्ण जीवनलाई समर्पित गर्नुभएको छ। जो स्वयं आफै पनि एउटा वक्ता बनेर व्यासासनमा रहेर प्रवचन गर्ने सामर्थ्य बोक्नुहुन्छ। आफूमा सामर्थ्य हुँदाहुँदै पनि होइन, नारी शक्तिलाई नै अगाडि बढाउनुपर्छ। नारीहरू भनेको शक्तिका प्रतीक हुन् भन्ने भावनाको साथमा आफ्ना अभियानका 40औं अनुष्ठानबाट मलाई जोड्दै जोड्दै 70औं अनुष्ठान समापन गरिसक्नु भएको छ, जसले जो मञ्चमा बसेर आज हामीले केही दिव्य आशीर्वचन श्रवण गर्यौं, भोलिबाट पनि नित्य रूपमा उहाँका पनि हामीले दिव्य वाणी श्रवण गर्ने नै छौँ। यस्ता एउटा नेपाल भूमिले पनि गर्व गर्न लायक यस्ता पुरुष जो 108 भागवतको संकल्प गरेर धार्मिक यात्रामा आफ्नो सम्पूर्ण जीवनलाई सुम्पिनु भएको छ, मञ्चमा आसन ग्रहण गरिरहनुभएका 108 भागवतका संकल्पकर्ता मुमुक्षु श्री उद्धव भागवत प्रपन्नाचार्यज्यूलाई जोरदार ताली बजाउँदै सम्मान गर्नेछौँ। सुरु सुरुमा व्यासासनमा रहेर बोल्ने क्रममा कतिपय गल्तीहरू बोल्ने क्रममा हुन्छन्। आज म यो स्थानमा छु, बोल्न जानेको छु, केही कुरा बोल्छु भने उहाँकै कृपा हो। उहाँले एउटा सत्मार्ग निर्देशन गरेर यो तरिकाले अगाडि बढ्नुपर्छ भनेर एउटा मेरो मार्ग निर्देशक, मेरो अभिभावकको रूपमा पूज्य गुरुदेव हुनुहुन्छ। त्यस्तै गरी यो पशुपतिनाथ क्षेत्रमा नवरात्रभरि अनुष्ठानात्मक कार्य जो हुँदैछ, रामकथा, श्रीराम कथा, श्रीराम कथाका उपव्यासका भूमिका निर्वाह गर्नुहुने हाम्रो उपव्यास गुरुज्यू। त्यसै गरी यो 9 दिनसम्म हामीलाई नेपाल महात्म्य, नेपालमा रहेका तीर्थस्थलहरू, नेपाल भूमिका विभिन्न महिमाहरूलाई परिपूर्ण गराउँदै एउटा नेपाल महात्म्य जस्तो गरिमामय कथालाई लिएर यहाँहरूको सामुमा आजको दिनबाट नै उपस्थित हुनुहुनेछ। उहाँका पनि वाणी सुन्न पाउनेछौँ। हाम्रो पूज्य राघव गुरुज्यूप्रति पनि नमन। त्यसै गरी भगवानका पतित पावन नामहरूलाई लयबद्ध रूपमा गान गरेर हामी सबैका कर्णपुटलाई पवित्र पार्नुहुने हाम्रो कलाकार बन्धुहरू। त्यसै गरी कर्ताको जस्तो महत्त्वपूर्ण भूमिका निर्वाह गरेर 9 दिनसम्म नवरात्रभरि एउटा कर्ताको भूमिका निर्वाह गर्दै यो 9 दिनसम्मको अनुष्ठानात्मक कार्यमा अगाडि बढ्नुहुने हाम्रो कर्ताज्यू र उपस्थित सम्पूर्ण भक्तजनहरू र यो श्रीराम कथा पशुपति जस्तो क्षेत्रमा आयोजना गर्नुभयो। अघि हाम्रो उद्धव गुरुजीले भनिसक्नुभयो कि हामीले चाहेर केही हुँदैन, हामीले चाहेर हामीले हाम्रो शरीरमा सास पनि फेर्न सक्दैनौँ। यो परमात्माको कृपाले हाम्रो शरीरमा श्वास आफै चलेको छ। हाम्रो इच्छाले, हाम्रो मेहनतले, हाम्रो चाहनाले यो संसारमा केही हुँदैन। हुन्छ कसको कृपाले त भन्दा उनी प्रभुको कृपाले। हामीले त आँट्ने मात्र हो, हामीले त सोच्ने मात्र हो। यही श्रीराम कथा पनि हामीले कैयौँ वर्ष अगाडिदेखिको एउटा सोच बनाएका थियौँ। बीचमा शिवपुराण लगाउने कि भन्ने कुरा पनि भयो। महादेवजीको यस्तो सान्निध्यमा शिवपुराणको कथा गरौँ, तर भगवान भोलेनाथको कृपा आज पशुपतिनाथ प्रभुले रामको गाथा सुन्ने इच्छा गर्नुभयो, त्यही भएर राम कथाको आयोजना भयो।
रामकथाको आयोजना भयो। सबैभन्दा ठुलो कुरा के हो भने यहाँ हामीले नवरात्रको अनुष्ठानलाई शुभारम्भ गरेका छौँ। सबभन्दा ठुलो कुरा यो हो। यो महत्त्वपूर्ण कुरा होइन कि कतिजना श्रोताहरू आउनुहुन्छ र कतिजनाले कथा सुन्नुहुन्छ, यो महत्त्वपूर्ण कुरा होइन। म त भन्छु लाखौंको भिडमा पनि एक मानिसलाई परिवर्तन गर्न सकिँदैन भने त्यो लाखौंको भिडलाई सुनाएको कथाले के फाइदा दिन्छ? तर एउटा व्यक्ति श्रोता यस्तो बनिदियोस् जसले कथा सुनेर जीवनलाई परिवर्तन गराइदियो भने त्यो श्रोता महान श्रोता हो। त्यही भएर हामीलाई विशेष गरी भिडको आवश्यकता छैन। यहाँ विशेष गरी भिड कसको छ त भन्दा साक्षात् कैलाशपति महादेवजीले रामकथा सुन्ने इच्छा गर्नुभएको छ। योभन्दा महान कार्यहरू के हुन सक्छ? आयोजक परिवारलाई म यति धेरै धन्यवाद दिन चाहन्छु कि श्रोतालाई भन्दा पनि श्रोता कति आउनुहुन्छ भन्ने कुरा त भगवानको हातमा, भोलेनाथले जसलाई तान्नुहुन्छ उही आउने हो। हामीले बाटोमा हिँडेकोलाई जबरजस्ती एक कथा सुन्न जाउँ भनेर ल्याए पनि उसको हृदयमा रामको कृपा छैन भने कथा सुन्दैन उसले, उसको मन अन्तै पुग्छ। त्यही भएर श्रोता त्यति नै आउनुहुन्छ जति भोलेनाथले जा त्यहाँ गएर रामको कथा सुन अनि आफ्नो कल्याण गर भनेर पठाउनुहुन्छ। महादेवजी भगवान श्री रामका परम साधक, परम उपासक। भगवान भोलेनाथको हृदयमा हरदम एउटै नाम गुन्जिरहन्छ, त्यो हो श्रीराम। करोडौं श्लोकहरूमा रचना गरिएको रामायण ग्रन्थबाट सार तत्त्व स्वरूप भोलेनाथले एउटै तत्त्वलाई लिनुभयो, त्यो सार तत्त्व भनेको राम नाम। रामको कथाको एउटै सार तत्त्व हो, त्यो हो राम नाम। साक्षात् महादेवजीको सान्निध्यमा रहेर हामीले राम कथा सुनाउन पाएका छौँ, यो हाम्रो गौरव हो। आयोजक परिवारहरू बडो खुसी हुनुहोला। श्रोता कति छन् यसमा आयोजक परिवारको ध्यान जानु हुँदैन। साक्षात् महादेवजीलाई कथा सुनाउन पाएको छौँ, आयोजक बन्न पाएका छौँ, राम कथाको आयोजक बनेर भोलेनाथलाई कथा सुनाउन पाएका छौँ। योभन्दा ठुलो महान कार्यहरू के हुन सक्छ? विश्व ब्रह्माण्ड उर्लिएर आएको छ यहाँ, किनकि साक्षात् भोलेनाथ यहाँ भइबक्सिन्छ। विश्व ब्रह्माण्डको शक्ति यहाँ छ। किन? किनकि हनुमानजीले भगवान श्रीराम स्वधाम जाने बेलामा भन्नुभएको छ कि हे प्रभु, हे नाथ, जहाँ जहाँ राम कथा होला त्यहाँ त्यहाँ म जान्छु। हनुमानजीले भन्नुभयो जहाँ जहाँ कलियुगमा राम कथा होला त्यहाँ त्यहाँ म जान्छु, र हे प्रभु जहाँ जहाँ म जान्छु मलाई वचन दिनुहोस् त्यहाँ त्यहाँ हजुर पनि आउनुहोस्। रामचन्द्र भगवानको
जय।
दुनिया चले न श्री राम के बिना, राम जी चले न हनुमान के बिना। दुनिया चले न श्री राम के बिना, राम जी चले न हनुमान के बिना। दुनिया चले न श्री राम के बिना, राम जी चले न हनुमान के बिना।
दुनिया चले न श्री राम के बिना, राम चले न हनुमान के बिना।
सारा संसार भगवान बिना चल्दैन, को, श्री रामचन्द्र भगवान को। त्यस कारणले गर्दा विश्व हिन्दू युवा सङ्घका अध्यक्ष जो सागर थापाजी हुनुहुन्छ, उहाँलाई एकचोटि सबैले जोरदार ताली बजाएर सम्मान गरौँ। सनातन धर्मको लागि मर्न तयार, सनातन धर्मको लागि आफ्नो प्राण दिन तयार, सनातन धर्मको लागि एउटा निष्कपट रूपमा अत्यन्तै पवित्र भावले आवाज उठाउने यस्ता योद्धा जो सागर थापाज्यू, जसको अग्रसरमा हाम्रा कैयौँ परिवारहरू हुनुहुन्छ जो आयोजक बन्नुभएको छ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति, ओमकार महाअभियान, नेपाल झाँक्री सङ्घ, स्वावलम्बी फाउन्डेसन नेपाल, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय महिला समिति, यो सबै आयोजक बन्नुभएको छ। जहिले पनि कार्य गर्ने भनेको सबैले मिलेर हो, तर अगाडि एउटाको मात्रै नाम आउँछ क्या। कार्य गर्ने सबैले हो, तर अग्र पंक्तिमा एकजना नै हुने हो। स्कुलमा धेरैजना विद्यार्थीहरू हुन्छन्, तर प्रथम हुनेमा एकजना नै हुन्छन्। एक नम्बरले भए पनि उसलाई प्रथम गराउनै पर्छ। यो सम्पूर्ण आयोजक परिवार त्यसै गरी अत्यन्तै मिठो उद्घोषण गरेर हामी सबैलाई आसन ग्रहण गराउनुभयो, हामी सबैलाई सम्मान दिनुभयो। हाम्रो उद्घोषिकाज्यू, उहाँलाई पनि सम्झिन चाहन्छु। उद्घोषिका हाम्रो विष्णु दिज्यू। र यहाँ पत्रकारज्यूहरू पनि उपस्थित हुनुहुन्छ, दिव्य दर्शन टेलिभिजनका पत्रकारज्यूहरू, त्यसै गरी बागमती टेलिभिजनका पत्रकारज्यूहरू, अन्य मिडियाकर्मी अन्य पनि हुनुहुन्छ। उहाँहरू सबैलाई स्मरण गर्दै मैले सम्झिनै पर्छ, मलाई एकदमै स्नेह गर्नुहुने मेरा अभिभावक, मलाई प्रेम गर्नुहुने कैलाशपति महादेवका परम साधक, परम भक्त